हैन? तपाईले एकल निर्णय गर्नुहुन्छ भन्ने खालको कुरा वडा सदस्यज्यूहरूबाट आएको छ, त्यसमा अलिकति खण्डन गर्नु।
ठिक छ, कुन चाहिँ वडा सदस्य भनेछ उहाँको नाम दिनुहोस्, म उहाँलाई कुरा गर्छु।
के छ भन्दाखेरि नवराज लामाज्यू चाहिँ नि अलिकति त्यो यो जुन कडा स्वभावको अनि उसँग अलिकति अगाडि त्यो केही सहजीकरणका कुराहरू गर्नु पर्यो भने एकदम डर लाग्छ।
कडा स्वभाव।
उहाँले चाहिँ अलिकति त्यही खालको अब नेपाली भाषामा शुद्ध भाषामा भन्यो भने अलिकति हप्काएर काम दिनुहुन्छ, गराउनुहुन्छ भन्ने छ। किन थाहा
अहिलेसम्म कुनै पनि बजेटमा कुनै पनि स्वार्थमा हामी डुबेका छैनौँ, डुब्न नै दिँदैनौँ।
छैन।
बुद्ध एकाडेमी त्यहाँका एउटा गुरुको देहान्त भएपछि त्यसको केही वर्षपछि त्यो स्कुललाई लथालिङ्ग लाग्नको लागि धेरै पोलिटिकल खेले। त्यसमा माओवादी नै गए, काङ्ग्रेस पनि गए, को को गए को को गए, तर सिद्धाउन चाहिँ दिएको छैन।
राजनीतिकरण भयो।
सोध्नुहोस्
वडा नम्बर 6 मा मौजुदा बुद्ध एकाडेमी स्कुल यदि नवराज लामा अथवा यो वडाले कतै कतै यताउता मिलोमतोको सहकार्य गर्यो भने त्यो बिक्री वितरण हुन्छ।
हुन्छ। अझै पनि म उहाँहरूलाई भन्छु, अहिलेका प्रतिनिधिहरू मभन्दा माथिल्लो निकायमा बस्नेहरूलाई, तपाईँहरूले त्यसमा आँखा नलाउनुहोस्, यसलाई सञ्चालन गर्न दिनुहोस्। 6 नम्बर वडाले गर्नुपर्ने के के हो, 6 नम्बर वडाले गर्छ, तपाईँहरू पनि त्यो ठाउँमा भएर त्यहाँ सहयोग गर्नुहोस्, तत्काल चलाउन म चाहिँ माग गर्छु। तर त्यसलाई बेचबिखन खाएर आफ्ना अरोटे भएर नलगाउनुहोस्।
भनेपछि अध्यक्षज्यू तपाईँ त वडा यस्तो वडामा रहेछ कि जहाँ वडामा तपाईँ चाहिँ साँचो लिएर बसिरहनु भएको छ, उहाँहरू त्यो तालचा फुटाउने कोसिस गरिरहनु भएको छ, होइन?
अब तपाईँको अझ एकचोटि ताजा नि फुटा।
नमस्कार, आज हामी वडा अडिट जनजनको कुरा र वडाको हामीहरूले चाहिँ एउटा अडिट गर्न गइरहेको छौँ र वडा अडिटमा चाहिँ हामीले मेरो वडा मेरो सपना र यस वडाको के कस्तो खालको चाहिँ विकासका, शिक्षाका यो पूर्वाधारका कुराहरू विषयमा चाहिँ छलफल गर्न गइरहेको छौँ र यो छलफल गर्ने र अन्तरङ्ग गर्ने क्रममा स्थानीय सरकार 2074 अन्तर्गत एकदमै विकासका, पूर्वाधारका र स्वास्थ्यका, शिक्षाका सबै कुराहरू चाहिँ अहिले स्थानीय सरकारलाई प्रत्यायोजित र प्रायोजित गरेको कारणले गर्दाखेरि स्थानीय सरकार एकदमै सशक्त भएको छ र त्यस्तै सशक्त वडा अध्यक्ष गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 का नवराज लामा, उहाँको यो पहिलाको पनि कार्यकालमा उहाँ हुनुहुन्थ्यो स्थानीय सरकारमा र अहिले आएर चाहिँ वडा अध्यक्षको हैसियतले एकदमै खरो मिजाजका एकदमै राम्रो विकास प्रेमी मेरा आदरणीय दाई पनि हुनुहुन्छ र वडा अध्यक्ष नवराज लामाज्यू, उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यूलाई।
धन्यवाद।
पहिला त हामी एउटा एकदम सानो क्वेसनबाट सुरुवात गरौँ।
हस्,
तपाईँ नेकपा एमालेको पार्टीबाट टिकट लिएर उम्मेदवारी दिई जित्नुभएको एउटा उम्मेदवार हो। अब अहिले भन्नुपर्दा समग्र वडा नम्बर 6 को जनताको वडा अध्यक्ष कि या तपाईँ नेकपा एमालेको पार्टीको वडा अध्यक्ष?
धन्यवाद तपाईँलाई प्रश्नको लागि।
हजुर,
तपाईँले नेकपा एमाले भन्नु, जब हामी निर्वाचनमा जान्छौँ, निर्वाचनको बेलामा मात्रै हो एमाले पार्टी, तर हामी निर्वाचित भइसके पश्चात हामी साझा हुन्छौँ।
ओके
साझा हुनै पर्छ। हामीलाई जनताले तपाईँले सबै कार्यहरू कार्यान्वयन गर्न सक्नुहुन्छ, तपाईँ सबैको लागि अगाडि बढ्नुहोस्, सबैको लागि काम गर्नुहोस् भनेर पठाउनु भएको हुनाले हामी साझा हौँ। हामी पार्टीमा हुँदैनौँ निर्वाचित भएपछि। तर निर्वाचित हुनको लागि चाहिँ पार्टीमा पनि जानु पर्दो रहेछ। यो चाहिँ तपाईँहरूलाई पनि थाहा भएको कुरा हो।
ओके। भनेपछि समग्र तपाईँ वडा नम्बर 6 को एउटा अभिभावक वडा अध्यक्षको हैसियतमा बोलिरहनु भएको छ, राइट?
हजुर,
ओके अध्यक्षजी, अब तपाईँले हामी कुरा गर्दा यहाँका जस्तै तपाईँको समस्या, पीर, मर्का या जनजनलाई उठेका प्रश्न, यो सबै बजेटदेखि लिएर सबैमा तपाईँले चाहिँ एकदमै विवाद रहित गरेको जस्तो लाग्छ, के छ?
अहिलेसम्म चाहिँ आफूले गरेको काम चाहिँ कसैलाई विवाद रहित गर्न दिएको छैन जस्तो लाग्छ। किनभने जब म 79को वैशाखमा निर्वाचन भयो, हामीले जेठको 9 गते शपथ खायौँ।
हजुर,
शपथ खाएपछि 13 गतिको दिन हाम्रो कार्यपालिका बैठकको निर्वाचन थियो। त्यसको अघिल्लो दिन जेठको 12 गते तपाईँहरूले देख्नु भएको थियो, यो जोरपाटी चोकमा अहिले सुन्दर जाने बाटो जहाँ हामी अहिले बस पार्क रहेको छौँ। एकदम ठुलो वर्षाको कारणले त्योभन्दा अगाडि एउटा चिया पसल थियो, त्यो पनि तपाईँले देख्नु भएको थियो। त्यसले गर्दाखेरि हामीलाई त्यसलाई तत्कालै गर्नु हामीले लगभग त्यसलाई 3 महिना लाग्यो। किनभने आकाशबाट आएको वर्षालाई कसैले रोक्न सक्दैन, हावाहरूलाई कसैले छेक्न सक्दैन।
भनेपछि त्यो वर्षमा हामीलाई त्यो अवस्था आइसकेपछि हामीले तत्कालै त्यही दिन रातको 12 बजेदेखि केही समयसम्म त्यो भत्केर लगेको कहाँबाट गएछ हामीले खोज तलास गर्दाखेरि सबै भएको लागि हामीले त्यसलाई अहिले तपाईँले देख्नु भएको छ समतल छ सबै जग्गामा। तर त्यो बेलाकोमा चाहिँ पीडा त तपाईँहरूले भोग्थ्यो होला। एक दिन गाडी रोक्दाखेरि हामीसँग नेपाल प्रहरी ट्राफिक प्रहरीसँग डिस्कस पऱ्यो, तपाईँहरूले सडक रोक्ने अधिकार छैन भन्नु, हामीले किन छैन, के कारणले छैन? ल तपाईँ यत्तिकै हिँड्ने भए खडेर छोडिदिन्छु नि त, तपाईँ सक्नुहुन्छ त्यो बोल्न पाउनु? किन पाउनु? यो ओडाको म हो, मेरो ओडामा जे जे बिग्रिएको छ गराउने मैले हो, तपाईँले होइन भने हामीले रातका रात 2 दिन 3 दिनसम्म राति 2 बजीसम्म बसेर त्यसलाई पास गर्न सफल गऱ्यौँ। अरू बनाउँदै जाँदाखेरि समय लाग्यो, त्यही पनि लागे पनि अहिले गएको छ।
ओके।
तर त्यति गर्दाखेरि पनि हामीलाई नेपाल सरकारका सडक विभागले अहिलेसम्म काम पुरा गरेको छैन। तर हामीले गर्न नपाउने, फेरि त्यसमा न ढलान गर्न पाउने न पिच गर्न पाउने, त्यो मेन रोडमा गर्न नपाउने हुनाले अहिले हामी तपाईँले त्यतिखेर केही चिनदेखि अहिले तपाईँले खिचेर लानुहुन्छ होला, त्यो हेर्नुहोस्, त्यो पनि कुरा राख्नुहोस् भन्दै आफूले गरेका कामहरू हामीले हिजो निर्वाचन लड्दाखेरि हामीले प्रपोज, हामीलाई गाउँलेले प्रपोज गरेको, स्थानीयवासीले प्रपोज गरेको त्यो अनुसारले हामीले गएको छौँ। हामीले अहिले जति पनि वडा विकासमा हेर्नुहोस् होला, कुनै ठाउँमा 1-2 महिना ढिलो हुनसक्छ, कुनै ठाउँमा 10-15 दिन ढिलो हुनसक्छ, तर काम त गरेर देखाएको छौँ नि।
ओके, ठिक छ। अध्यक्षज्यूलाई मैले अलिकति सर्टमा हामी जान्न चाहन्छौँ, किनभने तपाईँ पनि खरो स्वभावको हुनुहुन्छ। चारजना तपाईँको वडा सदस्यज्यूहरू नेपाली काङ्ग्रेसका हुनुहुन्छ, तपाईँ एमाले पङ्क्तिधरबाट आउनुभएको छ।
तपाईँलाई मैले बिचमा कुरा गर्ने होइन, त्यो प्रश्नको मैले बिचमा कुरा किन गरेँ?
म प्रश्नमा आउँछु।
जब निर्वाचित भएका हामी 5 जना छौँ, हामी सबै साझा हौँ। त्यो नेपाली काङ्ग्रेस, नेकपा एमाले मिल्दैन।
छुटाउनु मिलेन।
किनभनेदेखि जुन दिन हामी मत खसाउँछौँ त्यो दिनमा मात्रै हो फलानाको क्यान्डिडेट निर्वाचित भएर आएछ, मेरो ठाउँमा अरू होइन, त्यसले त्यही बोल्नुपर्छ। के बोल्नुपर्छ नि? सादा जीवन हो भनेर बोल्नु पऱ्यो। सादा हो, सबैको साझा नै हो। सादा रूपमा हामी सबैले समान रूपमा काम गर्नुपर्छ। र ती मेरा वडा सदस्यहरू त्यसलाई हामीले कुनै पनि वाद विवाद नगरौँ। उहाँहरू पनि निर्वाचित हो, साझा हो, म जस्तै हो। उहाँहरू अहिले त्यस्तो हामीसँग अब कतिपय तपाईँले भन्दाखेरि पौठे चोरी खेल्यो अरे, 4 जना सदस्यले भन्ने कुरा पनि आउँथ्यो।
एकल।
तर तपाईँ एकल हुनुभयो, तपाईँलाई किन अप्ठ्यारो पऱ्यो कि परेन भन्ने आउँथ्यो, तर परेको छैन। हामी जुनसुकै बेला पनि सहमति सहदारी अगाडि बढेका छौँ।
ओके, त्यो राम्रो कुरा हो एक कारणले। अब तर एउटा अब कस्तो भने जनजनमा उठेका कुराहरू उठान भएकाले हामीले संचारले सञ्चारकर्मको एउटा धर्म पनि हो। तपाईँले के आरोप छ भने अब त्यसलाई खण्डन गरिदिनु होला अध्यक्षज्यूले।
ठिक छ,
तपाईँले जब निर्णयको समय आउँछ अध्यक्ष आफैमा 51% हुन्छ होइन, तपाईँले एकल निर्णय गर्नुहुन्छ भन्ने खालको कुरा वडा सदस्यज्यूहरूबाट आएको छ, त्यसमा अलिकति खण्डन गरिदिनु।
ठिक छ, तपाईँलाई त्यस्तो लाग्छ भने कुन चाहिँ वडा सदस्य भनेछ उहाँको नाम दिनुहोस्, म उहाँलाई कुरा गर्छु। तर हामीले पहिलाकोमा के के भयो 74मा थाहा छैन, छोडिदिउँ।
छोडिदिउँ।
तर 79मा म अध्यक्ष भएपछि चारैजना बसेर हाम्रो म समेत 5 जना र हाम्रो सचिवसँग बसेर उहाँ हामी बसेर छलफल गरेर मात्रै निर्णय लान्छौँ। तर उहाँहरूले ल्याउनुहुन्छ विकास निर्माण काममा, उहाँहरूकै तर्फबाट ल्याउनुहुन्छ, तर मैले पनि लान्छु, मेरै तर्फबाट लान्छौँ। तर त्यसमा कतिपय नबुक पनि हुन्छ, कतिपय यहाँ वडामा टिपिराखेको हुन्छ, सचिवज्यूले पनि पेस गरेको हुन्छ नि। के सचिवज्यूले पेस गरेको चाहिँ मैले कर्मचारीले गरेको हुँदैन भन्ने मिल्छ? तर ती सचिवज्यूलाई पनि त्यही वडावासीले दिया हो नि त, उहाँहरूले बिर्सिनु होला कि उहाँहरूले सम्झिनु भने तपाईँले सम्झाइदिनुहोस् है भनेर दिया पनि हुनसक्छ नि। यो पनि ख्याल गर्नु पऱ्यो नि।
ठिक छ, हामीले त जनजनमा उठेको कुरा तपाईँको मुखबाट चाहिँ स्पष्टीकरण या त्यसलाई उठानका मुद्दाहरूलाई पस्किदिने हो। अर्को एउटा मुद्दा के आइरहेछ भन्दाखेरि मौजुदा नवराज लामाज्यूले दुईवटा आरोप छ दाइलाई, यो आरोपको खण्डन गरिदिनु होला।
ठिकै छ,
एउटा आरोप नम्बर 1 के छ भन्दाखेरि नवराज लामाज्यू चाहिँ नि अलिकति त्यो यो जुन कडा स्वभावको अनि उसँग अलिकति अगाडि त्यो केही सहजीकरणका कुराहरू गर्नु पऱ्यो भने एकदम डर लाग्छ।
कडा स्वभाव।
उहाँले चाहिँ अलिकति त्यही खालको अब नेपाली भाषामा शुद्ध भाषामा भन्यो भने अलिकति हप्काएर काम दिनुहुन्छ, गराउनुहुन्छ भन्ने छ।
तपाईँ बाहिर नरिवल जस्तो भित्र चाहिँ नरिवल भने जस्तै बाहिरको कभर चाहिँ हो कि के हो? तपाईँ वडा अध्यक्ष आफ्नो बारेमा अलिकति भनिदिनुहोस्।
ल, तपाईँले जुन सोध्नुभयो सबैले सुन्नुपर्छ।
सुन्नुपर्छ यो
मेरो स्वभाव हिजो पुर्खादेखि नै कडा, मेरो पुर्खा पनि कडा, सबै कडा, तर व्यवहारिकमा जसरी पुर्खाहरू नरम थियो म पनि त्यस्तै छु।
कडा।
तर मलाई सबैले भन्दाखेरि तपाईँलाई पनि थाहा होला, वडावासी सबैलाई थाहा होला, नरिवलको एउटा ढिकामा बाहिर एकदम साह्रो हुन्छ, तर भित्र कोटाइसकेपछि त्यसलाई नरम तरिकाले खानुपर्छ भन्ने कुरा।
ओके।
कहिलेकाहीँ म पनि त्यही स्तरमा पुग्दो छु।
ओके।
किनभने म कहाँ आउने कुनै पनि काम ल्याउँदाखेरि स्पष्ट काम ल्यायो, जनताले ल्याएको काम हामीले एक मिनट पनि रोकेको छैन नि। तर नचाहिँदो काम ल्याएर हामीले कहिलेकाहीँ त उहाँको प्रश्नको जवाब दिनुपर्ने आउँछ, आउँदाखेरि उहाँहरूले कडा स्वर, आफ्नै कडा स्वर गर्नु मलाई लाग्छ, तर उहाँलाई फेरि पछि गएर सिकाउँछु। तपाईँलाई म भन्छु, कतिपय वडामा जानुहोस्, कुन चाहिँ वडा अध्यक्षले महानगर जुनसुकै वडा अध्यक्ष अधिराज्यभरिमा आफ्ना जनताले नजानेको कुराहरू सिकाउने को को छ भनेर तपाईँले बुझ्नुहोस् न, त्यो अनुसारले मलाई गर्नुहोस्।
हस्।
किनभने मैले मेरो वडा अहिले मलाई के भन्छन् भन्ने कुरा मैले भन्ने होइन क्या, जनताले के तपाईँहरू जस्तै गएर फिल्डमा जाने हो।
म जनताकै कुरा लिइरहेको छु।
त्यही त तपाईँहरू गएर पछि हो, तपाईँले अहिले भर्खर भन्नुभयो नि, पहिलो चाहिँ कडा हुन्छ, पछि चाहिँ नरम हुन्छ। नरम के कारण हुन्छ? उसले नजानेका कुराहरू, नपुगेका कागजहरू यो कागजले पुगेन, उसलाई सम्झाउँदाखेरि मानेन भने उसको लागि कडा हो। तर जसले बुझेर एकछिन बस्छ, हो तपाईँले भने हुन्छ। यहाँ हाम्रो त यहाँ धेरै किसिमका आउँछन्। मैले आफ्नो वडाभित्रका दाजुभाइलाई जति पनि भन्छु, हामीले कुनै पनि काम गर्दाखेरि पूर्ण रूपमा कानुनी आधारमा जानुपर्छ। कानुनी आधारमा गएन भने खानु नपिनु पूर्वराज्यको भोलि हतकडी त लाउने होइन नि। यहाँ त धेरै मान्छेले विचार गरिराखेका हुन्छन्, वडा अध्यक्षलाई कसरी फसाउँ, मेरो उपमेयरलाई कसरी फसाउँ, वडा सदस्यलाई कसरी फसाउँ। तर हामीले यही बेलामा म त भुक्तभोगी भइसकेँ 53 सालदेखि निर्वाचन, त्यस कारण मलाई त सबै कुरा थाहा भएको हुनाले मैले उहाँलाई सम्झाउने काम हो। हो मेरो स्वरै कडा छ, किनभने कडा नबोले त गाह्रो पनि रहेछ।
ठिक छ। दोस्रो आरोपमा गएँ। दाईको यो कुरालाई मैले माने। दाई किन भनिरहेको छु भने मेरो आदरणीय म पनि यसै क्षेत्रमा बस्छु। अब अर्को आरोप छ, अनि त्यसपछि म अलिकति विकास राजनीतिको कुरा।
ठिक छ,
अर्को आरोप के छ भन्दाखेरि जब नवराज लामा वडाध्यक्षज्यूले बजेटको कुरा गर्दाखेरि चाहिँ नि आफू परस्त या आफ्नो पार्टीलाई चाहिँ नि फाइदा हुने, यो त जनजनमै चलिरहेको कुरा हो र प्रत्येक वडाको वडाध्यक्ष चाहे कङ्ग्रेस, एमाले, राप्रपा, वाटेभर, दाईले निष्ठा राखेर इमान्दारिता राखेर, किनभने तपाईँ प्रखर वक्ता, तपाईँलाई रङ रङ राइट राइट भन्ने मान्छे हो, हामीले चिनेका छौँ है। आज फेरि अन एयर चाहिँ भनिदिनुहोस्, किन अफ एयर त तपाईँले धेरै भन्नुहुन्छ। यो तपाईँले बजेट विनियोजित गर्दा या त्यसका वडाबाट पाउने सेवा सुविधाहरू चाहिँ दिँदा, प्रत्यायोजित गर्दा तपाईँले आफ्नो निष्ठा राखेर दिनुहुन्छ सबैलाई समान कि आफ्नो पार्टीलाई मात्र बढी फोकस गर्नुहुन्छ?
तपाईँलाई कुरा राम्रै गर्नुभयो।
ल भन्नुहोस्।
वडा अध्यक्ष जितेर आएको तपाईँलाई थाहा छँदैछ।
छ किन थाहा नहुने?
अहिलेसम्म कुनै पनि बजेटमा कुनै पनि स्वार्थमा हामी डुबेका छैनौँ, डुब्न नै दिँदैनौँ।
छैन।
हाम्रा कुनै पनि बजेट पेस गर्दाखेरि हामी पाँचैजना बसेर, अहिले भने मैले सचिवसित बसेर सबैको समग्र रूपमा हामी राखेर काम गर्छौँ। यसमा कुनै पनि पार्टीको विभेद हुँदैन, विभेद राख्न पनि मिल्दैन, यो तपाईँहरूलाई थाहा छ।
ओके ओके
तर अरूले राख्यो होला, म अरू कुरा जान्न, अरू वडाको कुरा जान्न, अरू नगरपालिकाको कुरा जान्न। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 को हिसाबमा तपाईँले हेर्नुहुन्छ भने अहिलेसम्म तपाईँले कहाँ फेला पार्नु भएको छ कि नरबहादुरले उसको पार्टीलाई दियो, उसको व्यक्तिलाई दियो, उसको घर छेउमा गर्यो। तपाईँले कुन ठाउँमा सुन्नुभएको छ? मेरो घर छेउ पनि हेर्न गए हुन्छ।
ओके
किनभने सबैभन्दा पहिला हिजो महेन्द्र राजा हुँदाखेरि, अहिले राजाको नाम नलियो भन्दा कहिलेकाहीँ आउँदो रहेछ, सबैले खाएपछि खाने राजा को भन्दा महेन्द्र आउँथ्यो नि।
ओके।
अब हामी त सबैभन्दा पहिला वडा भन्यो मेरो घरको एरिया होइन, टोल बनेपछि मात्रै अनि अन्तिममा गर्नुपर्छ भनी सोच्दाखेरि व्यक्ति भएको हुनाले त्यो कसरी
समग्र वडा नम्बर 6 को क्षेत्र नै बन्नु पर्यो।
समग्र टोल बन्छ। वडा नम्बर 6 मा कहाँ कहाँ छ तपाईँको? अहिले निर्वाचन कति साथीहरूलाई थाहा छैन, न उसको सिमाना थाहा छ, यी कुराहरू कति थाहा छैन नि। तर हामीले म अध्यक्ष भएपछि सबै साथीहरूलाई लिएर गएर यो ठाउँमा तत्कालै गर्नुपर्छ, यो गरेन भने भोलि हाम्रो हुन्छ भनेर हामीले त्यसरी गरेका छौँ। तर बुझ्नेले बुझिरहेको छ, फलानाले फलाना वडा हुँदाखेरि 5जना टिम हुँदाखेरि 6जनाले गरिरहेका छ। नबुझ्नेले के भन्छ, ए उसकै मान्छेलाई त्यो भन्छ। तर कसले नबुझ्ने थियो, जसले त्यो ठाउँमा केही सोच राख्छ त्यस्ता व्यक्तिले भन्ने गर्ने हो, त्यस्ता सोच राख्ने व्यक्तिहरूले गर्ने हो।
तपाईँलाई आरोप लगाउनेहरू भनौँ होइन। अब अर्को एउटा चाहिँ नि दाइसँग, किनभने म तपाईँसँग यति अपेक्षा गरेर आएको छु कि यो समग्र गोकर्णेश्वर नगरपालिकाको चिरोफार हो र एकचोटि यो वडाको अडिट पनि गरिदिनुहुन्छ, मलाई पनि धेरै ठाउँमा जानै पर्दैन जस्तो लाग्छ है। अब एउटा अर्को गएँ मैले, अर्को जाँदा जस्तै तपाईँले अस्ति मौजुदा कार्यकर्ता भेलामा एउटा के आयो भनेदेखि यहाँको 51% जो चाहिँ नि मेयर साहबले के भन्नुभयो, दीपक प्रसादज्यूले चाहिँ नि कार्यक्रममा कार्यकर्तालाई के के भन्नु भन्दाखेरि चाहिँ नि हामीले जम्मै आफ्नो कार्यकर्तालाई बोलाई बोलाई अथवा सम्झाइ सम्झाइ हामीले दिन मिल्ने ठाउँमा बजेट विनियोजित गरेका छौँ भनेर उहाँले दिनुभयो यही तपाईँकै वडामा है अथवा यहाँ पिस ब्याङ्क्वेटमा। तपाईँहरू अलिकति अब यो विपक्षमा पनि जानुपर्छ। तपाईँहरू 24 सिट छ होइन त यहाँ गोकर्णेश्वर नगरपालिकामा। अब तपाईँको प्रवक्ताको तपाईँ प्रवक्ता, अब प्रवक्ता एमालेको तर्फबाट रिप्रेजेन्ट गर्दा तपाईँले यो भनिदिनु पर्यो, तपाईँले यो कुरालाई चाहिँ नि तपाईँले जब अस्ति भर्खर तपाईँहरूको नगरको भेला भयो, अधिवेशन भयो, त्यसमा तपाईँ खुसी हुनुहुन्छ कि समग्र यो गोकर्णेश्वरको 9वटै वडाले समान रूपमा चाहिँ नि इक्वाली यो बजेटहरू विनियोजित भएको छ, यसमा अलिकति प्रकाश भयो।
म आफै हो, अधिवेशन सकियो। ल ठिक छ, यो पनि राम्रै प्रश्न हो। जुन यो अस्ति भर्खर हाम्रो 29 गते हिउँदे अधिवेशन सकियो, हिउँदे अधिवेशन भन्छु, त्यो सम्पन्न भयो।
नगर अधिवेशन भयो, ओके।
तपाईँलाई स्पष्टै भन्दाखेरि मैले त्योभन्दा अघिल्लो कार्यपालिका नि सही गरेको छैन, त्यसमा नि मैले सही गरेको छैन। हामीले यी कुराहरू कहिलेकाहीँ तपाईँहरूले भनेको कुरा ठिक लाग्छ, निर्वाचित भएपछि साझा हो, तर मिटिङमा जाँदाखेरि कहिलेकाहीँ पार्टी मिटिङमा जाँदाखेरि त्यो कुरा हामी धेरै उठाउँछौँ। त्यो कुरा उठाउँदाखेरि उठाउने नै मै हो, म नगरपालिका नै उठाउने मै हो।
ओके।
तपाईँलाई थाहा छ नि, निर्वाचित भएको तपाईँलाई थाहा छ, 79मा निर्वाचन भएको, अनि 80को जेठमा शपथ पनि खाएको होइन, 79को जेठमा शपथ पनि खाएको। खाइसकेपछि हामीले धेरै बैठक बस्यौँ। त्यो जब पहिलोचोटि हामीले झन्डै 13 करोड चान्चुन हामीले बेर्जु थियो हामी निर्वाचित भएपछि, अनि हामी बसेर छलफल गऱ्यौँ।
पूर्व मेयर सन्तोष चालिसेज्यूको पालामा, अहिलेकै पालामा, ओके।
न अहिलेकै पालामा, हाम्रो पालामा, उहाँको पाला त जुन होस् त्यो उहाँलाई थाहा होला। त्यो 13 करोड चान्चुन हुँदाखेरि हामीले 29 करोड चान्चुन हुँदाखेरि पेट पोल्यो। अनि मैले छलफल पनि गरेँ, हामी 29 करोड बिरुजु गर्ने मान्छेले हिजो पहिलाको मेयरले 13 करोड गर्दाखेरि लालले यसो गर्यो भने आज हामी किन 29 करोड पुग्यो? र हामी हरेक कार्यपालिका छलफल गर्दाखेरि ल त्यसै भए हामी यो 79 80 गरौँ, 80 र 81 नगरौँ भनेर हामीले 80 र 81 हामीले कामै गरेनौँ। त्यो बेर्जुलाई हामीले धेरै कम गर्न पनि लाग्यो, त्यो कम पनि छ।
ओके।
अब फेरि अब अहिले आउन बाँकी छ। हुँदा हुँदा त्यो सँगसँगै हुँदाखेरि प्रवक्ताको हिसाबले त्यो कुरा राख्नु पऱ्यो। पार्टीबाट प्रवक्ता भनेर पठाएको छ, उताबाट स्थानीय दलको प्रवक्ता भनेको छ। अनि त्यो हुँदाखेरि हामी धेरै वाद विवाद पर्दाखेरि यही त तपाईँलाई थाहा छ, जति निडर भएर गऱ्यो, अडान लिएर बस्यो, फुस्काइदिन्छ अर्कैले। त्यही भएर आफू होसियार हुने, अरूले जेसुकै गरे पनि आफ्नो वडामा वडा अध्यक्षको हैसियतले आफ्नो वडालाई कुनै पनि कमी कमजोरी गर्न नदिने। तपाईँले अडिटकै कुरा गर्नुभयो, यो वडामा 6 नम्बर वडामा अडिट हेर्नु तपाईँले पाउनुहुन्छ, तर अडिट हामीले गरेन कि नगरपालिकाले गर्ने हो। 6 नम्बर वडाभित्र कति काम भयो, कुन कुन ठाउँमा कसको नाममा के के भयो, तपाईँहरूले अहिले गोकर्णेश्वर नगरपालिका वेब पेजमा तपाईँहरूले कुनै अडिट गर्न चाहे के अरे त्यो आन्ते माथिबाट आउँछ, त्यहाँ हेर्नुहोस्, त्यहाँबाट छर्लङ्गै देख्नुहुन्छ तपाईँले, त्यहाँबाट गर्नुहोस्। अरू कुरा हामी निर्वाचित भएपछि म त एक्लै थिएँ भएर म भन्दिनँ, किनभने पार्टीले पो म एक्लै पो जिताएँ त, तर साथी जित्न सकेन भने त्यो तै पनि हामी पाँचैजना भएर हाम्रो वडाभरिका सबै ठाउँमा हेर्नुहोस्
त्यसो अध्यक्ष यसैमा आउन, तपाईँ एउटा मौजुदा प्रवक्ता भइरहँदा तपाईँले यो कुराहरू बेरोजगारको यो 29 करोड 13 करोडको यो कुराहरू चाहिँ नि समाजमा किन चाहिँ तपाईँले प्रस्तुत नगर्दा?
गएको छ, गएको छ, थाहा छ।
समाजमा हामीले थाहा छ कहाँ सम्प्रेषण गर्नुभयो?
तपाईँ एउटा कुरा सुन्नु, तपाईँ पो भर्खर आउनुभयो त, ल अब मैले भन्नै पऱ्यो, तपाईँ भर्खर आउनुभयो, तपाईँभन्दा पहिलाका साथीहरूलाई सबैका हात हातमा छ।
पर्यो पर्यो।
हामीले बारम्बार चाहिँ गोकर्णेश्वर नगरपालिकाको वेब पेजमा हामीलाई माथिबाट पठाउँछ, नगरपालिका जान्छ, नगरपालिका हाम्रो उपचार छ, त्यो नम्बर लिएर जानुहोस्, तपाईँले जुनै बेला पनि पाउँछ, त्यसको लागि टेन्सनै पाउँदैन। अब साथीहरू तपाईँहरू साथीहरू यहाँ पनि प्रश्न गर्ने, अन्त चाहिँ वास्तै नगर्ने कहाँबाट पाउँछ?
होइन, हामी सबै ठाउँमा गर्छौँ, सबै ठाउँमा गर्छौँ।
अब अहिले पो मैले भर्खर तपाईँ आउनुभयो, तपाईँको सुरु आएको हो, अब गर्नुहोस्, तपाईँलाई पनि म भन्न चाहन्छु। अब किनभनेदेखि हिजोसम्म तपाईँ आउनु भएको थिएन नि त, होइन?
हस् हस्।
अब तपाईँ आउनु भएछ, अब तपाईँको पालो, अरू साथीहरूले खोजिराखेको छ, गरिराखेको छ, उहाँले आफै तानेर हिँडिराखेको छ, धेरै कुराहरू उठाइराखेका छन्। तपाईँको अहिले बजारमा धेरै कुराहरू छन्। तर एउटा कुरा तपाईँलाई के थाहा भनेदेखि जब यो 79-80 होइन 80-81 को पालामा चाहिँ हाम्रो पनि धेरै कुराहरू निस्किया हो। गोकर्णेश्वर नगरपालिकामा बेथिति भनेर निस्केको थियो, भ्रष्टाचार भएको थियो। तर बेथिति गर्नेले गर्यो, भ्रष्टाचार गर्नेले गर्यो, तर नगर्ने चाहिँ दोषारोपण पायो नि त यहाँ तपाईँलाई थाहा छ
ओके। त्यही त तपाईँ त्यसको त अनि त्यो भोलि भागीदारी या अब अझ खतरा वर्ड बोल्ने हो भनेदेखि मतियारको रूपमा त भोलि प्रस्तुत हुन्छ नि त, होइन?
हुनु पर्यो। किनभनेदेखि एउटा कुरा पुर्खाले के भनेको छ नि, जसले राम्रो गर्छ उसलाई नराम्रो सोच्या हुन्छ, तर भगवान्ले के हुन्छ भनेदेखि तपाईँ गर्दै जानुहोस्, सफल एक दिन पाउँछ भन्छ।
नबिराउनु।
हामी त्यसको पक्षमा लागेका छौँ। यो चाहिँ तपाईँले स्पष्ट बुझ्नु, जसले गर्यो हामी उसले फलाने गर्यो भन्दा नि हामी त्यसको लागि पनि नगर्ने, हामी आफ्नो लागि गर्ने हो, आफ्नो ठाउँको लागि गर्ने, आफ्नो वडावासीको लागि गर्ने हो।
हस्,
हामी अगाडि बढेका छौँ। कसैले के भन्छ डर पनि छ, त्यसको लागि जुनै बेलामा प्रतिवाद गर्न तयार छौँ।
ओके। अब फेरि म एकचोटि पालिकालाई छोडेर तपाईँलाई वडाको 6 नम्बरको नितान्त कुराहरू सोध्छु। हस्, तपाईँले सार्वजनिक जग्गा उत्खनन या त्यसको थाहा के अरे त्यसको चाहिँ पहिचान गर्नेमा तपाईँको यो वडा अडिट भनेकै त्यही हो। म एउटा पहिलोमा आएँ, के छ त्यो गरिरहनु भएको छ अथवा कति रोपनी पत्ता लगाउनु भइरहेछ अथवा के गरिरहनु भएको छ?
अब यो सार्वजनिक जग्गा तपाईँले ल्याउनु भयो, यो हिजोदेखि नसकेको हिजोका मेयर हिजोका ठुलो गाँठो ल्याउनु भयो।
ठुलो काठो
तर एउटा कुरा के भन्छ भने आफू निर्वाचित भएर एक दुई ठाउँ आफ्नो कतैतिर गएर आउँदाखेरि त्यहाँको व्यवस्था देखिए, त्यो व्यवस्था देखिएपछि म आफै वडामा बसेर, हाम्रो वडा पल्लोपट्टि थियो, त्यहाँ बसेर अब हामीले यो गरेर सबभन्दा पहिला यसलाई एकदम सरल सुसज्जित ढङ्गले अगाडि बढाउनुपर्छ भनेर हामीले सबभन्दा पहिला होर्डिङ बोर्ड हटाउने प्रस्ताव पनि वडा नम्बर 6 ले ल्यायो।
ल्यायो।
जब होर्डिङ बोर्डबाट हटाइसकेपछि अब के गर्ने भनेपछि ठाउँ सानो भयो। ठाउँ सानो भयो केले भन्दाखेरि फुटपाथले। फुटपाथमा के भयो, जहीँ तहीँ गाडी रोकिदिने, जहीँ तहीँ मोटरसाइकल राखिदिने, पार्किङ गरिदिने। त्यो गर्दाखेरि अहिले तपाईँले देख्नु भएको छ हिजोको भन्दा धेरै हल्का छ। हामी धेरै दाजुभाइहरू फ्रीसँग हिँड्न पाएको छ। हिजो टाँसेर हिँड्नु पर्थ्यो, कतिखेर पाकेट मार्थ्यो, कतिखेर कसो के चोरी हुन्थ्यो, तर अहिले त्यो अवस्था छैन। हामीले गाडीहरूलाई पनि ठाउँ ठाउँमा राखेका छौँ, त्यो उहाँहरूले पनि गर्नुभएको छ। अब तपाईँको यो सार्वजनिक जग्गाकै विषयमा कुरा आयो, मैले बारम्बार कुरा उठाएको छु वडा अध्यक्षको हैसियतले, तर मेरो व्यक्तिगत होइन कि वडाको हिसाबले कहाँ राख्ने भन्दाखेरि कार्यपालिका र नगरपालिका।
ओके।
हामीले परिषद पनि उठाएको छौँ, बारम्बार भएको छ। 6 नम्बर वडामा अरू तपाईँहरूले कसलाई राख्नु भएको छ सार्वजनिक जग्गाको संरक्षण मलाई थाहा छैन, तर 6 नम्बर वडामा मलाई पठाइदिनु पऱ्यो अमिन, म नाप जाँच गर्छु भनेर अहिलेसम्म नगरपालिकाको मेयरले पठाउन सकेको छैन। किन डराउने? नपठाएर नपठाएको भन्छु। भोलि तपाईँले उहाँले सोध्नुहोस्, 6 नम्बरले तपाईँले यति माग गरेर किन नदिया भने माग गरेको छैन भनेर पाउँछ। हामीले त बारम्बार मागिरहेका छौँ। हाम्रो कहाँ कहाँ जग्गा अहिले हाम्रो कतिपय राजकुलहरू मिचेर खाइरहेका छन्, कतिपय जग्गाहरूमा एक दुई ठाउँमा त भत्काएको पनि छ जबरजस्ती गरेको, तपाईँहरूले देख्नु भएको छ होला।
छ।
त्यस कारण हामीले माग गरेको ठाउँमा चाहिँ उहाँले के कारणले दिएन म आफै अचम्म छु। पहिला चाहिँ भन्नुहुन्छ ल जाउँ मान्छे पठाइदिन्छु भन्नुहुन्छ, पछि चाहिँ पठाउँदैन। त्यस कारणले अहिलेसम्म हामी अड्केको त्यही छ। मैले त सोचेको छु म आफू भए बेला भोलि निर्वाचन होला नहोला, भोलि निर्वाचनमा जाउँला नजाउँला, तर आफू भए बेला कमसेकम आफ्नो वडाका त सार्वजनिक जग्गा राजकुलहरू त हामी ठिक ठाउँमा ल्याउन भन्ने धेरै सोच छ क्या।
तर धेरै सार्वजनिक जग्गाहरू छ तपाईँको वडामा, धेरैको राजकुलहरू छ त्यहाँभित्रबाट हिँडिरहेको, त्यो त हामीले जनजनले देखिरहेको कुराहरू हो।
तर त्यसलाई साथ पाएन।
ठिक छ, नगरपालिका यसमा अलिकति सहजीकरणको मार्ग लिइरहेको भन्ने यहाँको आरोप पनि आयो, कुरा पनि सही हो, होइन?
हो हो
अब जाउँ फेरि अब तपाईँको यो अडिटकै कुरामा। अब दोस्रो पक्ष शिक्षा। शिक्षामा मैले अस्ति म आउँदाखेरि तपाईँले एउटा यो इन्स्ट्रुमेन्ट बाँडिरहेको देखेँ चामुण्डा माध्यमिक विद्यालयलाई हो अथवा उच्च माध्यमिक विद्यालयलाई, खगेन्द्रलाई, ठिक छ।
भएन, त्यो हाम्रो खगेन्द्र
भनेपछि तपाईँको ठाउँमा कुन कुन पर्यो भन्दा बुद्ध एकाडेमी तपाईँको हो क्षेत्रमा पर्यो, त्यसपछि चामुण्डा तपाईँको क्षेत्रमा पर्यो, त्यसपछि आएर खगेन्द्र त्यसमा पर्यो।
हो, खगेन्द्र।
अब मौजुदा वडा अध्यक्ष भइरहँदाखेरि यो सामुदायिक शिक्षा र यो व्यावसायिक शिक्षालयहरूमा तपाईँले आफूले एउटा अध्यक्षको हैसियतले गुणस्तर सामने परिणाम गर्ने या तपाईँले शिक्षालाई चाहिँ बढी चाहिँ अलिकति यो स्थानीय सरकारको हैसियतले तपाईँले त्यसलाई चाहिँ केही मोनिटरिङ या डेलिगेटिङ या केही त्यस्तो खालको कुनै योजनाबद्ध रूपमा अगाडि बढ्नु भएको छ या अप्ठ्यारा सजिलो के भइरहेको छ भनिदिनुहोस्।
ठिक छ, तपाईँको कुरालाई अहिले तिनवटा स्कुलको नाम लिनुभयो, खगेन्द्र, चामुण्डा र बुद्ध एकाडेमी।
हजुर।
तर एउटा कुरा तपाईँलाई याद छ कि छैन, अब मैले सम्झाइदिएँ। बुद्ध एकाडेमी हिमाली भेगका बच्चाहरू पढाउन नसकेका, पढ्न नसकेकालाई फ्रीमा पढाउन राखेको स्कुल, त्यो स्कुल विगतदेखि चलिराखेको थियो।
ओके।
तर तपाईँहरूलाई भन्नै पर्दा त्यहाँका एउटा गुरुको देहान्त भएपछि त्यसको केही वर्षपछि
दिलीप सर हो होइन उहाँको?
नामगेल सर,
नामगेल, ओके।
नामगेल गुरुको मृत्यु भएपछि, देहान्त भएपछि त्यो स्कुललाई लथालिङ्ग लाग्नको लागि धेरै पोलिटिकल खेले।
देहान्त भएपछि
यसमा माओवादी पनि गए, काङ्ग्रेस पनि गए, को को गए, को को गए, तर त्यो स्कुललाई अहिलेसम्म स्कुलको नाममा सकेसम्म स्कुल आफै खाउँ, सकेसम्म स्कुलको सम्पत्ति बेचौँ भनेर हिजोका प्रतिनिधिहरू थिए।
राजनीतिकरण भयो। जनप्रतिनिधिहरू।
हिजो प्रतिनिधि भनेपछि बुझिहाल्छ नि, प्रतिनिधिहरू थिए।
ओके, हस् हस्।
त्यो हुँदाखेरि म एउटा वडा सदस्य थिएँ। मैले त्यही बेला रोकेँ, हिम्मत छ ढोका खोलेर देखाउँ, यो गरिब गुरुवाले पढ्नुपर्ने स्कुलमा कसैको आँट नगरे हुन्छ भनेर मैले ती कुरा राख्दाखेरि ललिता निवास होला है तपाईँहरू भनेर उहाँहरूले अहिलेसम्म मुद्दा खेलेर सकेसम्म खाएर बेच्ने कोसिस लागिरहेको छ। हिजोका नि प्रतिनिधि छन्, आजका नि प्रतिनिधि छन्, तर वडा नम्बर 6 चाहिँ अलिकति कडा भएको हुनाले वडा अध्यक्षले कडा भएर उहाँहरूले गर्न सकेन भन्ने कुरा। अब जस्तै अब खगेन्द्र
तपाईँ त यसैमा जोडौँ त अध्यक्षज्यू, तपाईँ एउटा उहाँहरूको त्यो जुन बनाउनु पर्ने योजनामा तपाईँको प्रिपेड र पोस्टपेडमा तपाईँ चाहिँ रोडको चाहिँ एउटा रोडा बनेर बाटोमा अड्केर यो नभएको हो त बुद्ध एकाडेमीको?
हो भन्नै पर्छ।
तपाईँ त्यसलाई स्वीकार गर्नुहुन्छ?
किनभनेदेखि हामीले यो स्कुललाई सञ्चालन गर्छौँ भनेर हिजो वडा सदस्य हुँदा पनि थिए 14देखि अहिले पनि गर्नुपर्छ भन्दाखेरि हिजोकै मैले भने अहिले हिजोका प्रतिनिधि र अहिलेका प्रतिनिधिहरू बिचमा र त्यहाँका परिवेशहरू पनि चेन्ज फेन्ज गरिरहने, कसले कसको पक्षमा पारे, कसले कसको पक्षमा पारे, त्यसलाई कसरी हुन्छ सिद्ध्याउने, तर सिद्ध्याउनु चाहिँ दिएको छैन।
अध्यक्षज्यू, यो त सङ्गीन एकदमै ठुलो आरोपको कुरा आयो।
होइन लागोस्, मैले गरेको छैन, मलाई लाग्न तयार छ।
ओके, तपाईँले यदि यसरी अझ म तपाईँलाई प्रश्न राखौँ,
यदि हिजोको प्रतिनिधिले गतिलो काम गरे भए आज कुरा उठ्थ्यो।
सुन्नु, यसरी प्रश्न राखौँ।
तपाईँलाई पहिला सुन्नुहोस् न, तपाईँलाई कुरा सुन्नुहोस् त, यो जहाँसुकै पोस्ट म जान पनि तयार छु। हिजोको प्रतिनिधिले यो हिमाली भेगको लागि हिजो राजा महेन्द्र पालादेखि त्यहाँ ठाउँ दिएको ठाउँ हो नि, त्यहाँ पनि थोरै थोरै सङ्कलन गरेर किनेको जग्गा हो नि, यसको नाममा जग्गा थुप्रै ठाउँमा छ नि, बेचेर खाने कोसिस गर्ने।
अच्छा, ओके।
अहिले कतिपय तपाईँलाई थाहा छ त्यो स्कुलको नाममा धेरैलाई बैना लिएर खाँदाखेरि कोही त बैना दिने मान्छे नि गयो अरे काका गयो अरे भनी सोध्यो, काका गयो काका, त्यो होला।
ओहो,
तर अझै पनि म उहाँहरूलाई भन्छु, अहिलेका प्रतिनिधिहरू मभन्दा माथिल्लो निकायमा बस्नेहरूलाई तपाईँहरूले त्यसमा आँखा नलाउनुहोस्, यसलाई सञ्चालन गर्न दिनुहोस्। 6 नम्बर वडाले गर्नुपर्ने के के हो, 6 नम्बर वडाले गर्छ, तपाईँहरू पनि त्यो ठाउँमा भएर त्यहाँ सहयोग गर्नुहोस्, तत्काल चलाउन म चाहिँ माग गर्छु। तर त्यसलाई बेचबिखन खाएर आफ्ना अरोटे भरोटे नलगाउनुहोस्, मेरो भनाइ सोध्नुहोस्
भन्ने तपाईँको भनाइ। मैले यसरी सोध्नु अध्यक्षज्यू, वडा नम्बर 6 मा मौजुदा बुद्ध एकाडेमी स्कुल यदि नवराज लामा अथवा यो वडाले कतै कतै यताउता मिलोमतोको सहकार्य गर्यो भने त्यो बिक्री वितरण हुन्छ, तपाईँहरूलाई स्वीकार गर्नुहुन्छ?
हुन्छ। म गर्दै गर्दैन, म किन बिताउने, म स्वीकार्छु, मलाई चाहिँदैन।
होइन, तपाईँले पनि यसरी टेन्डर म्यान्डर गर्यो भने
मैले यदि त्यस्तो गरे म कहाँ आएको थियो प्रस्ताव, तर मलाई चाहिँदैन। यो स्कुल भनेको एउटा इज्जतको सवाल छ।
तपाईँलाई बाबुबाजेले दिएको सम्पत्तिले नै इनफ छ।
यस हाम्रो बाउबाजे भन्दा नि यो स्कुलको इज्जत छ। यो स्कुल भनेको 6 नम्बर हो, 6 नम्बरको भनेको नगरपालिकाको।
ओके, हाम्रो सम्पत्ति हो हैन?
भोलि यो ठाउँ धेरै ठाउँमा पैसा छ, नगरपालिकाको सम्पत्ति सबभन्दा पहिला वडाको अधिकार हुन्छ। अहिले मैले सुटुक्क सही गरेर सबैले बेचेर खाएको छु, तर त्यसबाट मैले बचाउने काम हिजो वडा सदस्यदेखि अहिलेसम्म गरिराखेको छु।
ठिक छ।
यसमा हामीले मैले तपाईँहरूले भोलि मलाई जेसुकै सोध्नुहोस्, मैले अहिले पनि अघि साथीहरू आएको थियो, अब तपाईँहरूले स्कुल नचलाउने हो, तपाईँहरू फलानु ठाउँमा नजाने हो भने फेरि वडाले अगाडि बढ्छ है भनेर उहाँहरू पनि कुदिराखेका छ।
यसमा त अब आयो खगेन्द्र। खगेन्द्र भनेको एउटा अपाङ्ग स्कुल हो जो खगेन्द्र बहादुर बस्ने थियो।
हजुर।
उहाँले यो 26 सालमा जग्गा किनेर 26 सालदेखि सञ्चालन गरेको र 29 सालदेखि लिएर यो अपाङ्गहरूको हरेक चिजमा अगाडि बढोस्, म जस्तो अपाङ्ग कोही पनि नहोस्, मैले यस्तो सुख सुविधा पाओस्, होइन कि म जस्ताले पनि केही स्वास्थ्य पाओस्, केही शिक्षा पाओस्, केही ज्ञान आर्जन पाओस् भनेर त्यहाँ स्कुल छ, अर्थोपेडिक हस्पिटल छ, बच्चाहरू अपाङ्गहरू बस्ने हस्पिटल छ।
छ।
त्यहाँ कोही कसैले गरिबले खाना पाएन भने एउटा गृह भनेर राखेको छ, त्यहाँ खाना पाएको छ। यतापट्टि कसैले काम सिक्छ भने बिआइए भनेर राखेको छ, काम पनि सिक्न पाएको छ।
भनेपछि समग्र परोपकारको काम भएर।
परोपकार काम खगेन्द्र बहादुर बस्नेतले गरेको ठाउँमा त्यहाँ पनि अहिले खेल खेलिराखेको छ। त्यहाँ खेल कसले खेल्दाखेरि सबभन्दा बढी खेल खेल्ने अहिलेका माथिल्लो तहका प्रतिनिधिका भरौटेहरू छन्, उनीहरूलाई राखेर सकेसम्म त्यो पनि सिद्धाउने कोसिस गरेको थियो, त्यो पनि जबरजस्ती रोकिराखेको छु।
त्यो सिद्धाउने भनेको के, त्यहाँको म्यानेजमेन्ट सिद्धाउने कि जग्गा जमिनै सिद्धाउने?
भेटायो त जग्गा जमिन सिद्धाउने रहेछ नि यिनीहरूले।
भनेपछि अध्यक्षज्यू तपाईँ त वडा यस्तो वडामा रहेछ कि जहाँ वडामा तपाईँ चाहिँ साँचो लिएर बसिरहनु भएको छ, उहाँहरू त्यो तालचा फुटाउने कोसिस गरिरहनु भएको छ, होइन?
अब तपाईँको अझ एकचोटि तालचा नि फुटाए कुरा सुन्नु, वडाको कुनै पनि सिफारिस बिना कुनै पनि नवीकरण हुँदैन।
हजुर।
नगरपालिकाले पनि दिन पाउँदैन वडाको नभएसम्म, सिडिओ कार्यालयले गर्न पाउँदैन, कुनै पनि संस्थाले गर्न पाउँदैन। तर वडाको सिफारिस नभइकन उनीहरूको मिलोमतो लिएर गएर नवीकरण गरेको छ। मैले त्यसको नि विरोध गरिराखेको छु।
ए
अब तपाईँहरूलाई मैले यो कुरा राखेँ, तपाईँहरूलाई कतिपय थाहा नहोला।
हुन्छ।
जानुहोस्, आजभन्दा एक वर्ष अगाडि जब निर्वाचित भएर आएको थिएँ, त्यही अपाङ्गको हाताभित्र रहेको बिचमा वाद विवाद भयो, थाहा पाइहाल्छ। प्रतिनिधि भए तपाईँ थाहा पाइहाल्छ, हिजोको प्रतिनिधि आज प्रतिनिधि थाहा पाइहाल्छ।
ठिक छ, थाहा।
त्यसका उसका आफन्त राखेर त्यो सिद्ध्याउने प्रयास गरेको थियो, रोकिराखेको छु। अहिले चाहिँ त्यो मैले त्यो बारम्बार मैले कुरा उठाइरहँदाखेरि अहिले सिफारिस दिएको छैन भन्ने कुरा आएछ। तर त्यहाँभित्रको हरेक चिज व्यथिति त्यहाँ के छ भनेदेखि नेपाल सरकारबाट वर्षको 1 करोड आउँछ, त्यहीँकोबाट पैसा 1.5-2 करोड उठ्छ। त्यो पैसा के गर्छ भन्दाखेरि पैसै आएन।
तपाईँलाई अडिट आउँदैन त्यहाँबाट? तपाईँ मौजुदा वडा अध्यक्ष हुँदा?
त्यही नदिएको भएर त मैले बारम्बार कुरा उठाइराखेको छु त। त्यो काम
मलाई दुईवटा जिज्ञासाको उत्तर दिनु त अध्यक्षज्यू।
ल भन्नुहोस्।
एउटा, अध्यक्ष त्यहाँनिर नियुक्ति गर्दाखेरि तपाईँ मौजुदा वडा नम्बर 6 को वडा अध्यक्ष भइरहँदा तपाईँलाई बोधार्थ आउँछ कि आउँदैन एउटा। दोस्रो चाहिँ नि त्यो त्यहाँ चाहिँ नि त्यो जुन आउने नेपाल सरकारबाट बजेट, त्यो बजेटको हामी यो यो शीर्षकमा यति यति पैसा खर्च गरेँ वडा अध्यक्षज्यू भनेर तपाईँलाई त्यो प्रतिवेदन आउँछ कि आउँदैन यहाँ बोलिदिनुहोस्।
अब अहिले चाहिँ आएको छैन, किनभने त्यहाँ पनि अहिले नयाँ वडा अध्यक्ष नयाँ अध्यक्ष निर्वाचित छ। त्यो निर्वाचित भएपछि हामीले भनेका छौँ यसलाई राम्रोसँग यो अपाङ्ग भन्दा पनि खगेन्द्र बहादुर बस्नेत जो व्हिलचेयरमा सुतेर बस्थ्यो, व्हिलचेयरमै गर्थ्यो, व्हिलचेयरमै शिक्षा लियो, त्यही शिक्षा अरूलाई दियो, व्हिलचेयरमै उसले उपचार गर्यो, त्यो उपचार गर्नको लागि हस्पिटल राख्यो, शिक्षाको लागि स्कुल राख्यो, हरेक चिज गर्न उसले राखेको छ। भोलि अपाङ्गहरूले केही गरेर खान सक्छ र कामको लागि पनि बिआई भनेर राखेको छ।
हजुर,
सानो सानो बच्चाहरू कान सुन्दैन, बोल्न सक्दैन भने त्यसको लागि पनि बस्ने ठाउँ दिएको छ।
उसले क्षमता वृद्धिको कुरा निकाल्यो।
गरेर अगाडि गरेर अहिलेसम्म स्कुल पुग्यो। त्यो खगेन्द्र अस्पताल नेपाल अपाङ्ग अगाडि बढेको छ। त्यो बढ्दाखेरि चाहिँ अहिलेका भनौँ केही योभन्दा केही अगाडिदेखि त्यहाँ वाद विवाद भइरहेको छ।
हजुर।
यो अहिलेको अध्यक्षभन्दा पहिलाको अध्यक्ष, त्योभन्दा पहिलाको अध्यक्षले कालो मोसो पनि दिइरहेको थियो 74 हामी निर्वाचित भएपछि। त्यसपछि अर्को आउनुभयो, त्यसपछि अहिले आयो, अहिले आइ झन् भत्ताभङ्ग गर्यो। तपाईँहरू गएर खोज्नुहुन्छ, तपाईँहरू पनि एउटा मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरू एउटा मिडियाबाट हबबाट जानुहोस्, त्यहाँका गतिविधि यसको लागि हामी मात्रै होइन, योभन्दा अगाडिको मन्त्रालयका मन्त्रीज्यू पनि जानुभएको थियो। उहाँहरू चाहिँ राजसभाबाट निर्वाचित हुनुहुन्थ्यो, उहाँहरूले गएर त्यहाँको सबै बुझ्यो। त्यति मात्र नभइकन हाम्रै नगरपालिकाको सिमानामा बस्नुहुने सांसद पनि जानुभएको थियो, जो महिला तथा बाल विकासको पनि हुनुहुन्थ्यो, उहाँ पनि जानुभएको थियो। उहाँहरूले समेत तपाईँहरूको थाहा छ, हरेक चिजमा कान्तिपुरदेखि लिएर हरेक पत्रिकामा गर्दाखेरि हरेक मिडियामा चाहिँ त्यो पनि अहिलेसम्म केही गर्न सकेका छैन। यहाँ खेल छ क्या।
अनि एउटा मलाई अर्को जिज्ञासा अध्यक्षज्यू, तपाईँले आज एकदमै सिरियस टपिक, म त यो हामी यो क्षेत्रमा हुर्क्यौँ बढ्यौँ, यहाँनिर चाहिँ यो कुरा त अझै तपाईँलाई भनिदिनु भयो, धेरै धेरै धन्यवाद।
अनि यो मेरो जिज्ञासा, अध्यक्षले तपाईँले त्यहाँ हस्तक्षेप गर्न नमिल्ने?
अब मैले भन्दा अध्यक्षले भन्दा हस्तक्षेप गर्दा सबभन्दा पहिला मेयर पुगिसकेको हुन्छ, मेयरले ट्याकल खेर सिधिसकेको हुन्छ, हामीलाई थाहा नै हुँदैन।
ए
अब मैले अघि नै भनेँ नि, सम्बन्धित वडाबाट सिफारिस नगइकन त्यो नवीकरण हुँदैन। त्यो कहाँ जानुपर्छ? नगरमा।
ए
अनि पछि नगरले अनि माथि पठाउने हो। यहाँ त हामीले केही पनि गर्नु नपर्ने रहेछ।
घुमाउरो बाटो भन्दा पनि उनीहरू सिधा बाटो।
उनीहरू सिधाबाट गए, गएपछि अब हामीले त्यो विषयमा धेरै कुरा निकाल्यौँ,
त्यो मुद्दाको लागि चाहिँ नि गोकर्णेश्वर नगरपालिकामा जम्मा 8वटा मात्र वडा रहेछ, यो 6 नम्बर छैन भन्ने बुझ्नु पर्यो होइन?
होइन रहेछ उहाँहरूको लागि।
ओके, त्यही त त्यसैको लागि चाहिँ यो एकदमै सिरियस टपिक भयो, बुद्ध एकाडेमीको सिरियस टपिक भयो।
त्यसको लागि चाहिँ फेरि
अब यसमा गन्छौँ। अब विकास अझ भन्नु
अब एउटा होइन, एउटा बाँकी विकासमा भन्दाखेरि अब हामीले तपाईँले यो खगेन्द्र विद्यालय, चामुण्डा विद्यालय यी शिक्षामा हामीले वडाबाट वर्षेनी हामीले बजेट दिन्छौँ।
भयो, अब चामुण्डा भन्नुहोस्।
त्यहाँ अपाङ्ग तपाईँको बस्छन्, कतिपय पढ्न नसक्ने आउँछन्, कतिपय सक्षम छ तर उसँग आर्थिक छैन, हामीले पनि त्यहाँ पनि गरेका छौँ। त्यस कारणले हामीले त्यसको अगाडि बढाएका छौँ। अहिले यसपालि तपाईँ दङ्ग पर्नुहुन्छ, अधिराज्यभरिमा एउटै मात्र स्कुल हो अपाङ्ग स्कुल खगेन्द्र नवजीवन। तर यसपालि साह्रै चित्त मलाई पनि बुझ्यो वडा भएको हैसियतले। म बारम्बार जान्छु क्या, कलेजमा बारम्बार, स्कुलमा बारम्बार जान्छु।
त्यो के हो?
म बसेको वडामा कुनै पनि विद्यार्थी फेल भएको हुन पाउँदैन है। वडाको नि बेइज्जत, वडा नि बेइज्जत, स्कुलमा बेइज्जत हुन्छ, अनि अन्तिममा नगरको बेइज्जत हुन्छ भन्दाखेरि यसपालि
सबै पास।
दोस्रो जे जुन अहिलेको चलन चल्तीले जुन एससी दिँदाखेरि दोस्रो पटक दिँदाखेरि 100 लाग्ने दिँदाखेरि पनि त्यहाँको सबै पास, अपाङ्ग स्कुलमा सबै स्कुल विद्यार्थी पास, अरू सामुदायिक हेर्नु त छैन। भनेपछि हामीले आफू आएपछि कम्तीमा हामीले त्यहाँ पेलेका छौँ। मैले पेल्ने विद्यार्थीको लागि, भविष्यको लागि पेल्ने हो नि, स्कुलको लागि पेल्ने होइन, स्कुलको सरको लागि पेल्ने होइन। शिक्षा राम्रो चाहियो, अगाडि बढाउनु पऱ्यो। भोलि त बदनाम त कसको हुन्छ? भोलि को थियो त्यो बेलामा भन्दाखेरि नवराज लामा थियो भन्छ नि। त्यस कारण त्यसलाई चाहिँ तपाईँहरूले मेटाउनु।
शैक्षिक योजनामा पनि तपाईँ अलिकति सफल काम योजना बनाउन सफल। ओके, अब म चामुण्डाको अलिकति भनिदिनुहोस् न।
अब चामुण्डाको आयो। अब चामुण्डामा पनि हामीले अहिले चामुण्डा चाहिँ नमुना स्कुल हो, राज्यले नै नमुना स्कुल।
500 भन्दा बढी विद्यार्थी त प्रत्यक्ष सेसनमा छन्
बिहानदेखि बेलुकासम्म गर्दाखेरि त्यहाँ राम्रो घट्यो भने 2300 चान्चुन छ विद्यार्थी।
विद्यार्थी। हजुर।
अब त्यो विद्यार्थीहरूलाई पनि अहिले नमुना स्कुलको रूपमा आइसकेको छ, नमुना स्कुल प्राप्त पनि भइसकेको छ। अहिले लगभग अब यसपालिदेखि नमुना स्कुल भनेर बजेट आउँदैन, जति आउन आइसक्यो हामीले गर्नुसम्म गरिसकेका छौँ। त्यो पनि राम्रै छ अध्ययनको लागि।
ओके,
त्यहाँ गराउने हुने अध्यापन गराउने पनि राम्रै हुन्छ, त्यहाँको व्यवस्थापन पनि राम्रै छ। त्यस कारणले त्यो व्यवस्था चाहे राम्रो व्यवस्थापन छ, त्यहाँ राम्रो पढाइ हुन्छ नि, त्यहाँनिर राम्रै अगाडि बढाएको छ।
ठिक छ। उस भएदेखि अब म यो शिक्षा पछाडि अलिकति तपाईँलाई विकासमा लैजान्छु। तपाईँको यो विकासमा तपाईँको घर अगाडि अथवा वडाको अगाडि 5 नम्बर र 6 नम्बरको बोर्डरमा यो विवादको कुरा तपाईँको मुखबाट चाहिँ म सुन्न चाहन्छु। यहाँ एउटा आकाशे पुल राख्ने भनेर जोरपाटीमा जुन चाहिँ नि थियो योजना, एमाले भन्छ, म यता पनि लगेँ है हजुरलाई, एमाले भन्छ काङ्ग्रेसले गर्न दिएन, काङ्ग्रेस भन्छ एमाले दिँदैन, 8 करोड बजेट पनि विनियोजित गरियो, के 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 भयो भने यो यताउता मफसलमा कुरा छ, आधिकारिकता हामी पनि अलिकति गाईगुई मात्र सुनिरहेछौँ। 5 नम्बर वडा त्यहाँनिर छ, 6 नम्बर वडा यहाँ छ, तपाईँहरू 100 देखि 200 मिटरको डिस्टेन्समा छ, आधा आधा होइन। यसको यो जोरपाटीमा जुन यो आकाशे पुल नभएर मान्छेहरू बाटो काट्न चाहिँ एकदमै प्रब्लम छ। तपाईँले अघि चाहिँ बाटो काट्न नि सहज छ भन्नुभयो, अब यहाँ बताइदिनुहोस् के कारणले अड्क्या बाटो होइन के ल बाटो काट्नेको यो चाहिँ नि के हो त, यसको प्रकरण के हो, यो किन भएन तपाईँ बताइदिनुहोस्, यसको तपाईँको जानकारी दिनुहोस् हामीलाई।
बाटो हिँड्न सहज छ भनेको दायाँ बायाँको पार्टी घटेपछि अब यस ल तपाईँले प्रश्न सोधेको, मैले थाहा पाएसम्म आकाशे पुल विगत हामी म वडा सदस्य हुँदाखेरि सुरु भएको,
ओके, बजेट विनियोजित भयो,
बजेट विनियोजन पनि भयो, त्यो बजेट डिपिआर सबै भयो, सबै भयो।
डिपिआर पनि भयो, टियुआर डिपिआर सबै भयो।
तर तपाईँहरूले के बुझ्नु पर्यो भनेदेखि कुनै पनि काम गर्नुभन्दा अगाडि त्यसको आधिकारिक कोसँग छ भनेर बुझ्नु पर्यो नि।
अच्छा, हजुर।
त्यो नबुझिकन फलानले गर्दैन, ढिस्काले गर्दैन, यो एमाले काङ्ग्रेस माओवादी भन्ने होइन कि त्यहाँ निर्वाचित भएर जुन हामीले ल्याएको हामीले पारित गरेका कामहरू किन भएन भन्दाखेरि एक नम्बरमा ठाउँ साँगुरो, तपाईँको 22 मिटर सडक हुनुपर्ने ठाउँमा जम्मा 16 मिटर छ, 6 मिटर जग्गा पुगेको छैन। 6 मिटर नपुगिकन के पेटीमाथि भर्याङ बनाउने? त्योभन्दा स्पेस हुनु पऱ्यो नि। एकातिर स्पेस छ, एकातिर स्पेस छैन, नभए चाहिँ त्यो बनाउने कुरै भएन। त्यो तपाईँहरू थाहा छ, बनाएको नि भत्काएर लग्यो, जग पनि हालेको थियो, तर किन भन्दाखेरि त्यो हाल्ने बित्तिकै एउटा पिल्लर हाल्ने बित्तिकै यता बाटो सानो 10 मिटर नआउने भएपछि किन गर्ने?
तर नेपाल सरकारको त हाम्रो गोकर्णेश्वरको त बजेट त गयो नि त, त्यो बजेटलाई पूर्व जानकारी या डिपिआरको अर्थ नबुझ्या हो कि त किन त्यो भयो त स्थानीय सरकारले?
होइन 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 होइन, त्यो नेपाल सरकार हाम्रो सरकार होइन।
होइन, स्थानीय सरकार
तपाईँलाई थाहा छ, हामीले स्थानीय सरकारको हाम्रो भवन बनाउँछौँ भनेर प्रशासकीय भवन हामीले बनाउन सकेका छ, के कारणले सकेन?
किन किन
हिजो त्यो भवनमा पनि धेरै खुरापाती भएर सिधै कुरा गर्नुपर्छ होइन, खुरापाती भए भ्रष्टाचार भए भन्थ्यो क्या, के कारणले भएको रहेछ हामीले नि पछि बल्ल थाहा पायो नि।
सिधै त गर्नु पर्यो नि।
जब नेपाल सरकारले गोकर्णेश्वरको नाममा जग्गा दिँदैन तबसम्म त्यहाँ कुनै पनि जग्गा केही पनि बनाउन पाउँदैन।
पाउँदैन।
यो पनि बन्दैन। अहिले हामी जहाँ छौँ नि, यो पनि नेपाल सरकारकै सार्वजनिक जग्गा हो नि।
यो 6 नम्बर वडा।
सार्वजनिक जग्गा भयो भन्दा सधैँ बनाउन नपाउने रहेछ नियममा।
नियमन
त्यो हुँदाखेरि अहिले यसपालि हामीले यसलाई त ल्यायो, त्यसलाई पनि ल्यायो, नल्याएको होइन, तर त्यहाँ पनि अझै जग्गा नपुगेर अहिले गरिसकेको छैन। र हिजो त्यहाँ आफ्नो नगरपालिकाको नाममा नआइकन बजेट चट्ट विनियोजन गरिदियो, 1 करोड 34 लाख पहिलाका र अहिलेका प्रतिनिधि
प्रतिनिधि।
होइन। त्यस कारणले के भयो भन्दाखेरि अहिले हामी धेरै बुझ्दै बुझ्दै जाँदाखेरि कुदा छ, हाम्रो मेयर साहब कुदिरहनु भएको छ, उपमेयर कुद्नु भएको छ, वडाध्यक्षहरू आफ्नो आफ्नो ठाउँमा कुदिरहेको छ। तर यसको वास्तविकता बुझ्दाखेरि यहाँ एमाले र काङ्ग्रेस भन्छ सबभन्दा बढी। अब हामीलाई कतिसम्म अप्ठ्यारो, म प्रवक्ताको हिसाबले ए भोलि बनाउनु दिएन भने उनीहरूको बहुमत यहाँ सुरु गर्ने बित्तिकै हामीले पेलेर गयौँ।
ए अच्छा, हजुर,
अस्ति तपाईँले भने जस्तो कुरा आयो, तपाईँले कोही ठाउँमा सुन्नुभयो होला नि, मैले मेरा आफन्तहरूलाई कसरी दिनुपर्छ दिएकै छु, अगाडि बढाएको छु, तर हामी त्यो गरेका छैन नि।
सुने,
तपाईँले सुन्नुभएको छ, 6 नम्बर वडा अध्यक्षले आफ्नो खुसीले आफ्नो मान्छेलाई दियो, फलानालाई दियो, तर उनीहरूको त सुन्नुभयो नि। त्यही खेल भएको हो क्या यो खास, त्यही खेल भएको हुनाले यो ढिलो भएको हो।
सुनेको छौँ। ए
तपाईँहरूलाई लाग्ने हो भने यो ठाउँको अवस्था हेर्ने, सबै चिज परिवेश हेऱ्यो भने यहाँ सब भवन पनि नबनाए हुने खालको ठाउँ छ।
अध्यक्षजी, अनि यो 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 जुन चाहिँ जस्तो कागेश्वरी मनोहराले त्यो थलीमा त्यत्रो खालको बिल्डिङ बनायो नगरपालिकाको, अनि नगर प्रमुख भएर नि र त्यत्रो वडा अध्यक्ष बहुमत लिएको अथवा अहिलेको पनि यति पनि साधारण जानकारी छैन रहेछ कि आफ्नो नाउँमा पहिला पालिकाको नाउँमा जग्गा मालपोतमा दर्ता नगरिकन डिपिआरको पैसा डिस्पर्स गर्न चाहिँ अधिकार कसले दियो र त्यो त्यति नलेज रहेनछ।
यो नलेज भइदिए भए कसैले मुद्दा हाल्थ्यो?
हजुर।
त्यही नलेज नभएर चाहिँ एउटाले मुद्दा हाल्यो, अनि पछि नलेज आयो त।
ए
जबसम्म मुद्दा पुगेको थिएन अदालतमा, अख्तियारमा, अनि त्यसपछि बल्ल थाहा पायो, ओ हामीले गल्ती गरेछ, अहिले पो आएको त।
ए अच्छा, भनेपछि यो अहिले रोकियो।
न त रोक्यो हो नि त यहाँ धेरै कुराहरू।
त्यतिखेर चाहिँ नि कुनै एउटा सर्टेन अमाउन्ट एक करोड कति भन्नुभयो हजुरले, 34 लाख ठेकेदारीलाई गयो, मोबिलिटी पैसा पनि गयो, त्यसमा हुनसक्छ अलिकति खुरापाती र चलखेल पनि भयो, तर लास्टमा चाहिँ जग्गा त आफ्नो नाममै छैन, होइन?
34 लाख रुपियाँ ठेक्कापट्टा छैन, नभएपछि गर्न नहुने।
आकाशमा बनाउने त कुरा आएन। ओके,
भोलि अर्कोले मुद्दा हाल्यो भने फेरि हामीसँग जानुपर्छ हतियार ल्याएर, वडा आफ्नै वडा पऱ्यो, त्यो भए फेरि आफ्नै वडामा परेको, अरू ठाउँ परे त भइहाल्थ्यो नि।
ए झन् तपाईँ त प्रवक्ता, झन् सबभन्दा पहिला जानु पऱ्यो होइन? हस्।
त्यस कारणले यो पनि बन्न सकेका छैन। तपाईँको पहिलाको खुलामा बस्ने स्टिमर पनि भन्ने कुरा गरे, हरेक चिज गरे, तर नहुने कामलाई उहाँहरूले अगाडि बढाउनु भयो, तर फ्लप त उहाँहरूले खानुभयो होला। हामीलाई देखाउला केही छैन, हामी देख्न पनि तयार छौँ, हेर्न पनि तयार छौँ, भोग्न पनि तयार छौँ छौँ।
ठिक छ, तपाईँ एउटा प्रखर सबै जनजनलाई चिरोफारो गरिदिने आजको वडा अडिटमा। अब मलाई अन्तिम एउटा भनिदिनुहोस्, जस्तै यो हाम्रो नगरपालिका भवनको पनि कुरा निस्क्यो, विकासको कुरामा यो आकाशे पुल पनि निस्क्यो। अब अन्तिम एउटा खुलाइदिनुहोस् अध्यक्षज्यू कि तपाईँ एउटा आधिकारिक व्यक्ति भएको भएर यो तपाईँको गोकर्णेश्वर नगरपालिकाले अर्को कागेश्वरी नगरपालिकाको वडा नम्बर 8मा फोहोर मैला व्यवस्थापन गर्ने र महाकार्य टाइटानिक जब गऱ्यौँ भनेर त्यहाँ लगेर एउटा ह्याङ्गर बनाएको छ, त्यो पनि एयरपोर्टको मुनि।
यो किन भयो र के कारणले भइरहेछ, यसको वास्तविकता र सत्य तथ्य के हो भनिदिनुहोस्, यति भनिदिनुहोस्, त्यसपछि आज सकौँ।
अब तपाईँले तपाईँको नगरपालिका भन्यो, तपाईँ पनि त्यही नगरपालिकाभित्र पर्नुहुन्छ,
ल ठिक छ, हामी जिम्मेवारी लिन्छौँ।
त्यो पनि लिनु पर्यो। सोच राम्रो थियो हिजोको, तर कार्यान्वयन चाहिँ राम्रो भएन क्या, त्यो भए चाहिँ दुःख पाउँदो रहेछ।
ए
त्यसलाई कुन ठाउँमा राख्दाखेरि यहाँका जनता खुसी हुन्छन्, कुन ठाउँमा उपयोग गर्न ठिक छ कि छैन भनेर बुझ्दै नबुझिकन अनुदान भनेर सर्ट ल्याउने काम गर्यो, त्यो नै एउटा गल्ती हो। एउटा कुरा जुनसुकै टेक्नोलोजी भए पनि म यो नगरपालिकाभित्र छु, यो नगरपालिकाभित्र म निर्वाचित भएपछि यो ठाउँमा यति जग्गा छ, यो चाहिँ यसरी मातहतमा ल्याउनुपर्छ, अनि मात्रै गर्नु।
जापानिज टेक्नोलोजी भने होइन?
तपाईँको हाम्रो नगरपालिका नभएको होइन के जग्गाहरू, तर निर्वाचित भएपछि नगरपालिकाकै नाममा ल्याएर गरे भए कसैले केही भन्न पाउँथ्यो, समाजले केही भन्न पाउँथ्यो, कसैले छेक्न सक्दैन थियो। तर यहाँ किन हतार भयो क्या साथीहरूलाई,
केही गर्नुभन्दा अगाडि केही जानकारी नलिकन गरे भएर दुःख पाइयो।
त्यो मात्र होइन, हतार भनेको अर्थ धेरै हुन्छन्, त्यो त भरेपछि बेटर भयो होला।
मैले बुझेँ जहाँ हाम्रो जनताहरू पनि बुझ्छन् हतारमा।
त्यस कारणले हरेक हो जस हतार गरेपछि यो कार्यान्वयन गर्न गाह्रो हुन्छ। तपाईँले फोहोर मैलाको कुरा गर्यो, अहिले यहाँ यति वाद विवाद छ, अहिले फोहोर मैला उठाउने दाजुभाइहरू उनीहरूको सबै मिला छ, गाडी छ उनीहरूको, सबै चिज छ, काम गर्ने मान्छे सबै छ। अनि जो काम गर्न सक्ने छैन, जो आफूसँग साधन छैन, ऊ म गर्छु भनेर पनि आउँछ, अनि गरेर त्यो भोलिपल्ट भाग्छ, अनि भोलि अर्काको हरेक चिज आउँछ। यी कुरा त हामी 54मा निर्वाचित हुँदाखेरि 57मा पनि हामीले एउटा संस्थालाई दिएको थियौँ। अहिले त्यो संस्था बरु धेरै फुटेर धेरै भए, आफ्नो बनाए, जो जसले काम सिक्दै गए उसले फेरि आफैले जानेर म पनि लिन्छु, म पनि गरेँ, आफ्नो ठाउँमा छ, राम्रो कामको हो।
हजुर,
तर जे जस्तो भने पहिला जस्तो फोहोर चाहिँ अहिले हाम्रोमा चाहिँ त्यति अड्किनु परेको छैन।
त्यो छैन,
किनभने हामी निर्वाचित भएपछि हाम्रो टिम निर्वाचित भएपछि हामीले के भनेको छ भने फोहोर मैलाको जो जो छ तुरन्त फोन गर्ने, कति मिनट, कति बजे, कति दिनको कति, कुन दिन, हप्ताको कति, महिनाको कति, हामी त्यो गरेर अहिले
त्यो नो डाउट वडा सफा छ अध्यक्षज्यू, तर त्यो भनिदिनु त्यो कुरालाई चाहिँ नि खास के अब यो हतारमा भएर त्यो भन्नुहोस् न।
त्यो गरेका छौँ। त्यो गर्दा अब त्यो कुरा सुन्नुहोस्, अब त्यो कुरा हामीले राख्न खोजेको अर्कै ठाउँमा राख्न खोजेको थियो, त्यहाँ पनि लखट्यो। के कारणले गर्दा नि यसै गरी हाम्रो
सरोकारवालाहरूले मानेनन्।
किन नमानेन भन्दाखेरि पहिला आफ्नो नाममा जग्गा हुनु पऱ्यो नि, नगरपालिका नाम छेक्न पाउँथ्यो, नगरपालिका नाम भए पाउँदैन थियो। त्यो नभएपछि एकैचोटि हतारमा गर्नुभयो।
अच्छा हजुर,
अहिले हुँदा हुँदा तपाईँहरूको को अहिले हामीले कागेश्वरी 8मा छ, तर त्यो जग्गा कागेश्वरी 8मै हो।
हो,
यही बिचमा पनि एउटा जग्गा हामी गएको छ कागेश्वरी 8को, वाद विवाद परिरहेछ। जस्तो अहिले 6 र 5को एउटा बाहुन धारा भन्ने तपाईँलाई थाहा छ, त्यहाँ हामी हिजो फुच्चेदेखि नआएको हिँडेको डुलेको ठाउँ, त्यहाँ व्यक्तिगत जग्गा पनि छ।
किन थाहा नहुनु, नुहाएको, घाम तापेको, ए जग्गा दर्ता भयो,
होइन, पुर्खैदेखि व्यक्तिगत जग्गा छ त्यहाँ
ए श्रेष्ठ दर्ता कायम भएको।
सबै। पहिलादेखि पूर्जा पनि छ, हरेक चिज छ, तर उनीहरूको मुद्दा पर्यो। मुद्दा परेपछि के भयो भन्दाखेरि 33 वर्ष मुद्दा पर्यो। अब मुद्दा परेपछि जहाँ पनि ठाउँ खाली हुँदो रहेछ, अनि सबैले प्रति जग्गा पनि आफ्नो खुसी गर्ने, सार्वजनिक जग्गा पनि मोज गर्दो रहेछन्। त्यो जग्गाको अहिले मुद्दा अनि फैसला भइसकेको छ। मैले कुरामा कुरा उठाएँ। अहिले के गर्ने, 6 नम्बरको जग्गालाई 5 नम्बरले नक्सा ग्याप गरेर ल्याएको छ। 6 नम्बरको जग्गा हो त्यो खास बाहिरको आदिकोट भएको, त्यहाँ सबै 5 नम्बरको हाम्रो सिमानै तानेर ल्याएको छ।
ब्याडमिन्टन कोर्ट भएको, ए
त्यही पनि हामीले केही बोलेनौँ। त्यो भोलि पर्सि एक दिन एक दिन मिल्छ, सबैको राय सल्लाह हुन्छ, छलफल नभएको पनि केही पनि हुँदैन, हामी बसिरहेको छौँ।
6 र 5 ले समझदारी हुन्छ।
हो त्यस्तै हो यो, त्यस्तै बागमती करिडोरमा छ।
6 करिडोर किनारमै छ।
बागमती करिडोरमा बागमती किनार पनि यतापट्टि आउने जुन हाम्रो सिमाना छ, तपाईँलाई ढुङ्गे पार्क देखाएको छ, त्यहाँबाट छेउको जति बाटो छ त्यति मात्रै माथि 6 नम्बरको हो, 5 नम्बरको, त्यहाँभन्दा पछाडि कागेश्वरी 8कै हो।
छ।
तर नापी गर्दाखेरि फेरि अहिले यसपालिदेखि यो हालसाली गर्दाखेरि फेरि अहिले हिजो जोरपाटी भन्छ, आज गोकर्णेश्वरीमा नापिन्छ। त्यहाँ पनि वाद विवाद छ, मुद्दा चलेर भइरहेछ।
अध्यक्ष चाहिँ मलाई एउटा त्यो विषयमा भन्दा नि मलाई तपाईँको मुखबाट एउटा सोध्नुहोस्।
अनि त्यो सँगसँगै हुँदाखेरि जुन अहिले फोहोर मैलाको भाडा राखेको छ नि, म भाँडो भन्छु, मैले त्यही बेला विरोध गरेको।
भाँडो हजुर,
यसमा त एउटा चुरोटको ठुटो अनि गुटखाको ठुटो यस्ता मात्रै डढाउनेहरू छन्।
त्यहाँभन्दा अलिकति ठुलो पऱ्यो भने एउटा काठ पनि नडढ्ने रहेछ, त्यस कारण यो काम छैन, यसमा चाहिँ म सपोर्टै गर्दैन भनेर म चुप लागेको छु। त्यसको विषयमा म बोल्दैन
तर यो त अनि जापानिज टेक्नोलोजी, सुन्नु है, मलाई बोल्न दिनु होला। जापानिज टेक्नोलोजी 753वटा पालिका मध्येमा हामीले मात्र गऱ्यौँ भनेर विभिन्न सहरी विकास मन्त्रालयदेखि लिएर कहाँ को कोलाई बोलाएर प्रचार प्रसार र बालेनदेखि लिएर आएको, योमा तपाईँ वडा अध्यक्ष होइन भन्नुहुन्छ के हो यो कुरा? के अध्यक्ष खोकी नै लाग्यो तपाईँलाई।
होइन। यो चाहिँ हिजो मैले वडा सदस्य हुँदाखेरि कुरा गरेँ नि तपाईँलाई, त्यो बेला ल्याएको। अब अहिले तपाईँले सुन्नु भएको छ नि त, गोकर्णेश्वरको
सबैभन्दा उत्कृष्ट काम
स्वास्थ्यकोमा उत्कृष्ट काम मेयरले गर्यो भने सुन्छ नि।
पुरस्कारै लिएको छ।
हो, हामीले कुरा उठाउँछ क्या, तपाईँले कुन चाहिँ जग्गा बेच्नुभयो, कसको नामको जग्गा बेच्नुभयो, कहाँबाट ल्याएर तपाईँले उ गर्नुभयो, कसरी तपाईँले पुरस्कार पाउनुभयो? तपाईँको व्यक्तिगत नाम लिने हो? तपाईँ निर्वाचित व्यक्ति हो, तर निर्वाचित भएपछि नगरपालिका फेरि पनि याद गर्नुहोस्, दुईवटा हुन्छ। म एउटा वडा अध्यक्ष हो, सबैको साझा, धार दुईवटा छ, एउटा वडा अध्यक्ष म सबैको साझा, एउटा अध्यक्ष म नवराज लामा।
धार दुईटा
नवराज लामा भनेको म यहाँबाट बाहिर चाहिँ सिद्धियो, आफ्नो अफिसबाट बाहिर गएपछि मलाई जसले दाई भन्नु जे पनि थाहा छ, तर वडा चाहिँ मेरो वडा अध्यक्ष हो।
सक्यो।
उहाँलाई त्यो भनेको तपाईँले स्वास्थ्यमा पाउनुभयो, सबैलाई खुसी लाग्यो, गोकर्णेश्वर नाम अगाडि आयो, तर गोकर्णेश्वरले पाएको भनेर बोल्नु पऱ्यो, तपाईँ किन आफ्नो व्यक्ति नाम चाहिँ भनेर हामीले बारम्बार पनि कुरा गरेँ क्या। हो, त्यहीको प्रतिफल हो त्यो। हिजो उहाँ त त्यो बेलामा सल्लाहकार हुनुहुन्थ्यो नि, त्यसकै प्रतिफल हो यो धेरै वाद विवाद आएको। तपाईँको यो विषयमा अब अर्का कुरा किन गर्नु, तपाईँले बिस्तारै थाहा पाउनुहुन्छ यहाँ के के भइरहेछ भन्ने कुरा।
ए
तर अरूले जे गरे नि आफू ठिक ठाउँमा बस्नु पऱ्यो। आफूले आफ्नो वडा कसरी बनाउने, आफ्नो नगरपालिका कसरी बनाउने, आफ्नो क्षेत्रलाई कसरी अगाडि बढाउने। जनता भने त भोलि आज छ मिठो खान्छ, भोलि तितो खान पाएन तितो भयो भनिहाल्छ, त्यसलाई टेन्सन नभोग्नुहोस्। जसले मैले भन्छु कि यदि मैले कसैलाई व्यक्तिगत स्वार्थ त गरेको छैन नि अहिलेसम्म, तर कुरा त काटिहाल्छ।
ठिक छ।
यी कुराहरू हामीले बुझिरहेको छौँ।
र अन्तिम प्रश्न, अब हामी समयको अन्तिम अन्तिममा पुगिरहेछौँ। अब अन्तिम प्रश्न ठ्याक्क, तपाईँले 753वटै पालिकामा एउटा मोटरसाइकल वडा अध्यक्षलाई चाहिँ नि यो सुविधाको रूपमा दिएको छ, तपाईँले लिनुभएको छ कि छैन?
मैले एक वर्षपछि लिएँ, छ मसँग
कुदेर लिनु भएन कोही कोहीले जस्तो प्रतिनिधि भने तपाईँले
छैन त्यो छैन, मसँग आफैसँग मोटरसाइकल थियो।
एक वर्षपछि लिनुभयो।
एक वर्षपछि किन लिएँ भन्दाखेरि सबैले सुविधा लाँदो रहेछ, म चाहिँ के भने अहिले मैले चलाएको छैन, फेरि त्यत्तिकै थन्काएर राख्छु, उसको म्याद पुग्छ फेरि लान्छ, मलाई केही पनि डर छैन, लिएकोलाई लिएको भन्छु।
ए ल ठिक छ दाइ, एकदमै मेरो आदरणीय दाइ वडा अध्यक्ष नवराज लामा प्रखर 54 सालदेखि राजनीतिको दुनियाँमा हुनुहुन्छ। हामीले देख्दै आएको चिया पसलमा पनि जानुहुन्छ, चोक चोकमा जानुहुन्छ, सबैसँग खरो र एकदमै आफूलाई मनमा लागेका कुराहरू चाहिँ बोल्नुहुन्छ। उहाँको विषयमा सायद यसरी नै हामी चिन्छौँ। र अन्तिममा नवराज लामाज्यू, हजुरले अब केही हाम्रो भन्न चाहनुहुन्छ भने अन्तिममा केही सार भनिदिनुहोस्।
हस्, तपाईँ लेकाली न्युज.com आउनुभयो, यो वडा नम्बर 6 भित्रका र नगरपालिकाभित्रका धेरै कुराहरू सोध्नुभयो। मैले आफूले जानेसम्म, बुझेसम्म, देखेसम्म र हामीले गरेकोसम्म पनि हामीले तपाईँहरूलाई भन्यौँ। त्यो भन्दै जाँदाखेरि कोही कसैलाई हानि नोक्सानी छ भने त्यसको क्षमा प्रार्थी माग्दै तपाईँहरूलाई पनि अझै अगाडि यस्ता कुराहरू धेरै अगाडि बढेर समग्र रूपमा सबै ठाउँमा गएर तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई हृदयदेखि शुभकामना दिँदै सम्पूर्ण वडावासी देशवासीलाई पनि यो आउँदै गरेको लोसारको पनि शुभकामना दिँदै बिदा हुन्छ। हस्, धन्यवाद।
ठिक छ, धन्यवाद छ उहाँलाई। र उहाँले हामीले अपेक्षा गरे अनुसार नै, किनभने वडा नम्बर 6 को वडा अध्यक्ष हामीले यो ग्राउन्ड रियालिटी जिरोबाट हामीले यो प्रसारण गरिरहेछौँ र यो लेकाली न्युजबाट म सुन्दर सिंह बोहरा यहाँनिर के छ भन्दाखेरि हामीले अपेक्षा गरेको कुराहरू चाहिँ निस्केको छ र उहाँ एकदमै जनजनमा 2054 सालदेखि नै एउटा जनप्रतिनिधि भएर अगाडि बढिरहनु भएको हुनाले उहाँलाई यो समग्र क्षेत्रको बारेमा थाहा छ। र अझ अर्को एपिसोडमा, अर्को श्रृङ्खलामा हामी उहाँसँग यस्ता सत्य तथ्यहरू खुलाउनेछौँ, सूचाङ्कको रूपमा लिनेछौँ। र अहिलेलाई भने चाहिँ नि हामी यो वडा अडिटको यो सिरिजमा बिदा लिन्छौँ। जय होस्, जय गोकर्णेश्वर।
जय गोकर्णेश्वर।